नमस्कार, आज म तपाईलाई यो युट्युब च्यानलको मेरो यो पहिलो भिडियोमा फोटोसपको बारेमा जानकारी गराउन गइरहेको छु, जसमा पहिले हामीले फोटोसपमा कस्ता कस्ता साइजका फोटोहरू बनाउन सकिन्छ अनि फोटोमा हामीले कुन कुन साइज दिएर कसरी फोटो बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। पहिला म आज तपाईलाई स्ट्याम्प साइजको फोटो कसरी बनाइन्छ यसको बारेमा जानकारी गराउन गइरहेको छु। पहिला हामीले फोटोसप ओपन गर्नुपर्छ। फोटोसप ओपन गर्ने पहिला यस्तै यहाँ यसरी फोटोसप ओपन गर्ने, हाम्रो कम्प्युटरमा फोटोसप हुनु पर्यो। त्यसपछि फोटो चाहियो हामीलाई फोटो बनाउनको लागि, या खिचेको फोटो हुनु पर्यो या हामीलाई कम्प्युटरमा अलरेडी सेभ पनि हुनसक्छ। जस्तै मसँग अगाडि नै सेभ भएको फोटोहरू छन्, यसलाई म ओपन गर्छु। ओपन गर्दा हामी दुई तरिकाबाट ओपन गर्न सक्छौँ। पहिलो फाइलमा गएर ओपनमा गएर ओपन गर्ने है, यसरी पनि फोटो ओपन गर्न सकिन्छ। अर्को तरिका भनेको ठिक्कै यो फोटोसपको ब्ल्याङ्क वर्किङ एरियामा डबल क्लिक गर्ने माउसले, यसरी फोटो ओपन हुन्छ। जस्तै मेरो कम्प्युटरको डी ड्राइभभित्र अल फोटोसमा छ मेरो फोटो, यसरी फोटो ल्याउन सकिन्छ। जस्तै हामी कपी भन्ने छ, यो छ, यो फोटो मैले ल्याएँ। अब यो फोटो ल्याएपछि यसलाई डुप्लिकेट बनाउनुपर्छ, नत्र किन भनेपछि यो करप हुन्छ फोटो, त्यसैले हामीले यो फोटोको डुप्लिकेट लिने, डुप्लिकेट है। यसरी डुप्लिकेट नेम राखेपछि यो एलएलएल राखेँ मैले फाइलको नाम, फोटोको नाम, त्यसको डुप्लिकेट भयो। यो ओरिजिनललाई क्लोज गरिदिउँ। यसपछि अब यसको स्टेम साइज फोटो बनाउँदाखेरि हामीले ब्याकग्राउन्ड राख्नुपर्छ। ब्याकग्राउन्ड कलर अलरेडी सजेको मैले पहिला नै राखेको थिएँ। अब यसलाई नै पहिला नै यो फोटोलाई अब यसरी बनाउनु पर्यो। यहाँ कर्भ टुलमा क्लिक गर्ने, यहाँ वेट 0.8 इन्च मैले अलरेडी सेभ गरेको छु। 1 इन्च भनेको हाम्रो अटो साइज या स्ट्याम्प साइज भन्छन् यसलाई। यसरी कर्भ गर्ने है, यसरी सिलेक्ट गरेर कति चाहिन्छ आफूलाई आवश्यकता अनुसार फोटोको यसरी कर्भ गर्ने। यसलाई कम्प्युटरको किबोर्डबाट यसरी एरोबाट मुभ गर्न पनि सक्छौँ। सिलेक्टिभ भागलाई एरो यताउता गर्ने एरो हुन्छ, त्यो तलमाथि एरोले गर्न सकिन्छ किबोर्डबाट। अनि इन्टर प्रेस गर्ने, सेन्टरमा मिलाइसकेपछि इन्टर प्रेस गरेपछि फोटो करप भयो। त्यसपछि यो फोटोलाई सिलेक्ट गर्नु पऱ्यो, कन्ट्रोल ए, त्यसपछि कन्ट्रोल सी गर्ने। त्यसपछि फाइलमा गएर न्यू नयाँ डकुमेन्ट ल्याउने। जस्तै कस्तो फाइलमा त्यो साइजमा हामीले प्रिन्ट गर्नुपर्ने हो त्यसको बारेमा छान्नु पऱ्यो। जस्तै A4 गर्नुपर्ने छ, A4 4x6 4x6मा गरौँ है, ओके गर्ने। त्यसपछि कन्ट्रोल भएकोलाई यसमा म्याक्सिमाइज गरेर कन्ट्रोल बी गर्ने, त्यो फोटो आयो यहाँ। यो फोटोलाई स्ट्याम्प साइजको फोटो छ, यसलाई अब मुभ बढी बनाउनु पऱ्यो भने अल्ट सहित प्रेस गरेर माउसको मुभ बटनले यसलाई यसरी सार्ने है। यसरी यो फोटोहरू मिलेका छैनन् भने यिनीहरूलाई मिलाउने, सिलेक्ट गरेर यसरी। अब सबै फोटोलाई सिलेक्ट गर्नुपर्छ हामीले। अब बढी फोटो बनाउनु पऱ्यो भने यसरी सबैलाई लेयर 1 लेयर 2 यसरी कपी गर्ने, कन्ट्रोल ई गर्ने, मर्ज हुन्छ। त्यसपछि अल्ट सहित यसरी अल्ट सहित अब तल यिनीहरूको कपी चाहियो भने हामीले है कन्ट्रोल सिलेक्ट यसरी पास स्ट्याम्प साइजको फोटोहरू बनाउन